1 1 1 1। सो गाइज, हाम्रो गाडी चाहिँ ट्याक्क लगाएर खाल्डोमा छिरिसक्यो। पुरै हेर्नु न, भित्तामा खाल्डो भएर यहाँबाट गाडी लराक्कै गयो। हँ?
होइन, सम्झिले हल्का भित्ता पेल भयो नि मैले।
होइन, भित्ता चाहिँ धेरै त्यो उस नआउनु भनेको मैले, तर टायर पङ्चर भएर हो क्या सम्झी। पुरै हेर्नु न गाडी, त्यो टायर पङ्चर भयो, ट्याक्क लगाएर नि गयो क्या। मैले झन् तपाईँले भित्तामा चाहिँ नच्याउनु भन्नु है, तपाईँले झन् भित्ता पनि च्यायो भन्ने बुझेँ। फेरि हाम्रो मिसिन चाहिँ हाम्रै ठेकदारको साउको हो क्या। अब मिसिनलाई तान्नु पर्ने हुन्छ बिस्तारै। मिसिन यही माथिल्लो गर्छ, यहाँ माथि गाडी यस्तो भएको छ, पुरै फिलिङ माडो भएर लप्पै भाँसियो। के के हो, किन रिसाएको हौ?
रिसाएको होइन नि।
त्यो टायर पङ्चर भएर नि तान्दियो क्या सम्झी एकपट्टि।
होइन, ढुङ्गाले हानेको टङ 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 हानी बजिरहेको थियो क्या।
पुरै न्याच्चै बस्यो गाडी। यता पनि धेरै धेरै छेउमा अनि लत्तै जान्छ अनि।
अनि यतिसम्म बाइक हिँडेर यतिसम्म आएको भए ठिकै हुने रहेछ। मैले त्यही सोध्न त्यही सोचेको थिएँ, त्यहाँ पुगिसक्दा त लत्तै तानिदिरहेको म साफै साइको भरे। त्यहाँ पुगिसक्दा त लत्तै तानिदिरहेको म साफै साइको भरे।
ठिक छ, केही छैन, हाम्रो मिसिन छ अगाडि। मिसिन त टायर पङ्चर भएर नि तानेको हो क्या सम्झी त्यो एकपट्टि। टायर पङ्चर भएपछि त्यो दब्यो क्या, एउटा मात्र टायर भएपछि लिक दब्यो क्या। हाम्रो गाडीमा चाहिँ टक्क त्यहाँ काठलोड गरेको, त्यही साउको फेरि मिसिन यहाँ ढुङ्गा हान्ने मिसिन ढुङ्गा निकालिरहेको छ। अब अगाडि हेर्नु नै, एउटा टायर पङ्चर भएर पुरै भाँसियो। अगाडि मिसिन आउँदैछ। आज फेरि म आज भ्लग बनाउनु भनेको आजै मोबाइलमा चार्ज सिद्धिएछ क्या, यस्तो गाह्रो भइरह्यो नि। त्यहाँ हाल्ने होइन होला सम्झी, पहिला यो मिसिनलाई उ गर्नु पर्छ क्या, यहाँ केही भर्नु पर्छ क्या?
के भन्नु यहाँ? तान्नै पर्छ नि।
हँ?
तान्नै पर्छ नि।
तान्दाखेरि पुरै झन् लडाएकै गयो भने उतै।
भाँसिएर जान्छ भनेर चाहिँ।
त्यही त मैले भनेको क्या।
कहाँ भर्नु? फिलिङ पुरै फिलिङबाट भर्ने ठाउँै छैन।
छाडा नबोल्नुहोस् न, हाम्रो भ्लगमा सुन्छ फेरि। ल गाइज, डोजर आइसकेको छ। हाम्रो ह्यान्डसम बोय इँटा बोकिरहेको छ। अरे अरे अरे, दादा रे दादा। यता मिलन दाई।
अनुहारै काटिन्छ के को?
काटिँदैन, यो भ्लग मैले एडिट हान्ने नि हो।
होइन, अगाडिकोले हो क्या, अगाडिको लत्तै ताने हो क्या।
यहाँ त बस पनि आउँदो रहेछ, सुपर एक्सप्रेस रे। यस्तो पहिरो गएको ऊ तल्लोसम्म। एकछिन रुक्नुहोस्।
गाइज, हामीले गाडी टक्क लगाएर अब गाडीभित्रमा छिर्यो। अब मिसिन ल्याएर कुचोमा लगाएर
मिसिन त यहाँ आइसक्यो। चुरुरुरु, जङ्गलै जङ्गल। सम्झना सम्झन्छु अझै म।
ड्राइभर बस्छन् हो, ड्राइभर त्यहाँ छन्। ल गाइज, हाम्रो चाहिँ अब यहाँ गाडी तान्नु लागेको।
मै बसौँ?
मलाई डर लाग्छ, बस्दिनँ।
सम्झी त अब।
हिलो भइछ, मैले राखेको छ।
पाउनु दाइ, दादा अलिक सेक गर्नु न दाइ, दादा अलि यस्तो गर्नु न। जानु। आयो गाइस, आयो आयो। पाउनु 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 पाउनु, ढुङ्गा हाल्नुपर्छ। अँ बस नि यहाँ त। ओ पाउनु पाउनु, ढुङ्गा हाल्नुपर्छ। धेरै खालो भयो क्या, धेरै यत्रो खालो छ अनि।
मुढा निकालेर हालिदिउँ न एउटा। है
कहाँ मुढा?
ओइ ओजी।
गाइस, हाम्रो चाहिँ अब टक्क जस्तो भयो नि,
जस्तो है नि
कन्टेन्ट हो हाम्रो चाहिँ, हामी चाहिँ टेन्सन मान्दैनौँ।
हामीलाई
ढुङ्गा हालेर अनि गाडी चलाउनु पनि हुन्छ।
चढ्छ अब।
अब के छ नि होइन भाइ,
मजीको बल देखाइराख्नु भएको छ मितीको। अब सबिनले भ्लग हेर्छ, केटाहरू कहिले के गर्छन् कहिले के गर्छन् यार। मिलन दाइ
जस्तो जे भयो भने हामी नर्भस चाहिँ हुँदैन गाइस।
डर डर्की माकी ठु।
ऊ त्यहाँ ल्याउँ त अझै ठुल्ठुलो दुईटा ल्याउँ न।
ऊ यहाँ खाल्डोमा पुगेको छैन।
ल गाइस, हामीलाई चाहिँ कन्टेन्टको लागि त होइन, हामी जाने हालेको त होइन। यस्तै परिस्थिति अनुसार त्यस्तै भोग्नुपर्छ। जो यहाँ मिसिन नजिक भएर तान्नु पर्ने सजिलो भयो।
बाहुबली ला मजी हिलोमा गाडी सक्नु भएको छ। ओइ मासला झन्डै ढुङ्गा फाल्दा ट्याङ्कीमा चाहिँ पक्का लाग्ला नि अहिले हेर।
तपाईँ हेर्नु नि, यो पुरै थलथल छ कि मान्छे खुट्टा के हेर्ने नि, त्यही भने गाडी छ अनि कार किन नगाडी।
ओइ ला नुहाइदियो हिलोले यार। त्यस्तो रिस नगरौँ न हजुर। भयो होला। ऊ यहाँ अब दुईवटा तिनवटा हाल्दैन यहाँ त्यो साइड।
अब त हुन्छ गर्ने अझै।
भयो होला, हुन्छ होला।
एउटा हाल्नु पायो भने चाहिँ पाउनु ल।
कठिन मेहनत। गाडी 0.5मा यस्तै। मासु भात
भयो होला है अब त।
24 आवर।
त्यो ढुङ्गा के छ पऱ्यो भने बिराईले त्यो ढुङ्गा रोज लगाइदिन्छ।
माथिसम्म तान्ने कि के गर्ने गाडी?
अँ माथिसम्म नै।
ल तिम्रो भ्लग कन्टिन्यू गर।
ल गाइस, अब भयो भयो, हामीले ढुङ्गा टक्क लाएर ढुङ्गा हालिसक्यौँ। ए पुरै अघि खाल्डो थियो, भरेसँग अब गाडी तान्नुपर्ने हुन्छ। अहिले पछाडि टायर यहाँ थियो, अहिले त्यहाँ पुगिसक्यो क्या, काठ लिएर आएको हामीले। त्यही भएर ल गाइज तानु तानु। ए सम्झी बाबा। सो गाइज हाम्रो चाहिँ टक्क लगाएर गाडी तानिसक्यो। हेर्नु न, देख्न सक्नुहुन्छ यत्रो खाल्डोमा भित्तामा तानेको थियो क्या गाडी गएपछि। यहाँ हेर्नु नि यत्रो खाल्डोमा पुरै गएको थियो। त्यही भएर सम्धिले अगाडि म चाहिँ डर लगाएर सम्धिले लैरहनु भएको छ। त्यो अब बिस्तारै बिस्तारै के के हुन्छ देखाइहाल्छु। सो गाइज हाम्रो गाडी तान्ने मेन औजार भनेको चाहिँ यही हो क्या। अहिले चाहिँ हामीले एकदम जतन गरेर राख्नुपर्ने हुन्छ।
ऊ त्यो जेसिबीले तानिदिएको हो, माल तान्ने हाम्रो गाडी यहाँ।
आज चाहिँ भ्लग नबनाउने सोच्छु, त्यही पनि फेरि अब यस्तो अब भ्लग त बनाउँछु भने फेरि मोबाइल चार्ज छैन, फेरि अब फेरि यस्तो परिस्थिति आएपछि बनाउनु परेको। यो त हाम्रो अब कला हो, गाडी निकाल्ने हाल्ने त हाम्रो कला हो नि।
कला।
तर हाम्रो गाडी खास नछिर्ने, एउटा टायर पङ्चर भएर भित्रबाट ताने हो क्या होइन।
यस सर।
छेउपट्टि लग्यो भने फेरि अस्ति जस्तो गाडी पल्ट्यो भने टेन्सन हुन्छ भनेर भित्र च्यापेको, भित्तामा लत्तै भएको छ। आटक्क हामी चाहिँ यहाँ सामान सामान मिलाएर अनि बिस्तारै लाग्नुपर्ने हुन्छ। के के हुन्छ तपाईँलाई म देखाइहाल्छु गाइज।
दिइहाल्यो। पर्दा त्यस्तै काम छैन है।
हामी चाहिँ गाइस गाडी भर्खर सिक्दै हो। उसले यस्तो सजिलो ठाउँ दिनुपर्छ।
रातिबाट आयो त्यो त
उसले साइड ठाउँ होला,
छेउमा
रमाया ड्याड पाल्चोक माइले रक्षा
विक्रम दाइको
को विक्रम दाई भनेर चाहिँ अघि त्यही त्यो बुढो
साउ हो क्या।
तेलन्ते पैसा थियो ल।
इन्द्र दाइको र विक्रम दाइको सेम छ बुलेट।
आमामामा, तारले बेरेको रहेछ।
उए खतरा
सेफ्टी पनि कति हो।
खतरा बनाएको है।
लोप्चान बुढो पनि बुलेट छ है। त्यो लोप्चान दाईको पनि बुलेट छ है।
लोप्साङको
अँ भाइले चलाइरहेको छ।
सेम बुलेट इन्द्र दाईको जस्तो छ।
र गाइज बाटो चाहिँ यस्तो छ, टक्क लाएर
मैले के भन्यो भने उसले होइन कति रहेछ तपाईँलाई त डर चाहिन्छ
हल्का ब्याक गर्नु त, थोरै ब्याक गरिदिनु। गाइज चाहिँ बाटो चाहिँ बाबा
के नगर्ने भयो।
तलतिर यस्तो छ है
छे नर्मल भयो। अस्ति कत्रो थियो बिहा गर्नु नि भनेको आज त।
है।
यो गाई
सो गाइज हामीले चाहिँ गाडी निकालेर टक्क लगाएर आइसक्यो। घाइते बाघ हो, घाइते बाघ।
हात्तीले किचे पनि उठेर हिँड्छ।
हात्तीले किचे पनि उठेर हिँड्छ। टक्क लगाएर हामी चाहिँ फेरि जस एकदम मुटु गरम भएको मान्छे हो कि हामी, पल्टे पनि जे भए पनि होइन।
गरेन।
फोहोर भयो क्या गाइस।
लुगा त मेरो।